हेलो गुड मर्निङ साथीहरू, मैले आज नेपालको इतिहासबाट विभिन्न पदको लागि लोकसेवाले सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू ल्याएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो ज्ञान बढाउनुहोला र मन परेमा साथीहरूलाई सेयर गर्नुहोला र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अनिवार्य रूपमा सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा मैले यस्तै ज्ञानवर्धक भिडियोहरू यसमा अपलोड गर्ने हाल्ने राख्नेछु र तपाईहरुको सामु त्यसको सबैभन्दा पहिला जानकारी प्राप्त हुनेछ। अब प्रश्नतर्फ लागे है त। पहिलो प्रश्न रहेको छ, खस राज्य कति वर्षसम्म रहेको थियो भन्दा 226 वर्ष। त्यसै गरी दोस्रो प्रश्न छ, खस राज्य कसको पालामा 22 र 24 राज्यको रूपमा टुक्रिएको थियो भन्दा अभय मल्ल। अनि खस राज्यका संस्थापक को हुन् भन्दा नागराज भन्ने है। अर्को प्रश्न छ, डोय राज्य कति वर्ष चलेको थियो भन्दा 230 वर्ष चलेको थियो। र डोय राज्य अर्थात् तिरहुतका संस्थापक को हुन् त न्यायदेव, र यसको स्थापना विक्रम सम्वत 1154मा। र तिरहुतहरूले आफूलाई कर्णाटवंशीय क्षत्रिय भन्न रुचाउँथे र यिनीहरू दक्षिण भारतबाट नेपाल आएका थिए। र कर्णाटवंशीय अन्तिम राजा को हुन् त हरिसिंहदेव हुन्। त्यसै गरी अर्को प्रश्न छ, तीर्थ गर्न जाँदा बाटोमा मर्ने राजा को हुन् भन्दा भूपालेन्द्र मल्ल। अनि सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन् भन्दा युगनरेन्द्र मल्ल। युगनरेन्द्र मल्लको बारेमा अरू भन्ने हो भने युगनरेन्द्र मल्ल पुत्र शोकले गर्दा राजकाज छोडी चाँगुमा गएर बसेका थिए र यिनलाई तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा हुन्। र यिनको भनाइ के थियो भने जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने मल्ल राजा हुन्। र यिनको मृत्युमा चाहिँ 31 जना रानी सती गएका थिए है। कहिलेकाहीँ सोध्न सक्छ कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए भन्दा यसको राइट आन्सर हुन्छ युगनरेन्द्र मल्ल। अर्को प्रश्न रहेको छ, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन् भन्दा विश्वजित मल्ल। अर्को प्रश्न छ, संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन् भन्दा जितामित्र। त्यसै गरी नेपालको प्रथम राजदरबार कुन हो भन्दा मानगृह। त्यसै गरी नेपालमा प्रचलनमा आएको प्रथम मुद्रा कुन हो भन्दा मानाङ्क। मानगृहको निर्माण कसले गरेको हुन् त राजा मानदेवले। अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम बग्गी चढ्ने व्यक्ति को हुन् भन्दा भीमसेन थापा। भीमसेन थापा कहिले मुक्तियार बनेका थिए त विक्रम सम्वत 1863 देखि 1894 सम्म यिनी मुक्तियार बनेका थिए। मुक्तियार भनेको प्रधानमन्त्री सरहको पद हो। पहिला प्रधानमन्त्रीलाई मुक्तियार नै भनिन्थ्यो र जब माधव सिंह थापाको पालादेखि प्रधानमन्त्री भन्न थालिएको हो है। नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेपछि माधव सिंह थापा, अर्थात् मुक्तियार त्यो भीमसेन थापा पहिलो प्रधानमन्त्री होइनन्, यिनी चाहिँ मुक्तियार थिए। प्रधानमन्त्रीको के भन्छ त्यो प्रधानमन्त्रीको श्रीपेच लगाएको भनेको माधव सिंह थापाले हो है, यो बुझ्नु होला। त्यसपछि अर्को प्रश्न रहेको छ, सर्वप्रथम देशको सम्पूर्ण जग्गाको नापी कसले गराएका थिए भन्दा भीमसेन थापा। अनि प्रताप मल्लले कालभैरवको मूर्ति कहाँबाट ल्याई हनुमान ढोकामा राख्न लगाएका थिए भन्दा यिनले चाहिँ नागार्जुनबाट ल्याएका थिए। अनि त्यसपछि पृथ्वीनारायण शाहको छोरी को थिइन् भन्दा विलास कुमारी। त्यसै गरी पृथ्वीनारायण शाहको लालन पालन कसले गरेको थियो भन्दा जेठी आमा चन्द्र प्रभावतीबाट। पृथ्वीनारायण शाहकी कतिवटा आमा थिइन् अथवा नरभूपाल शाहकी कति रानी थिइन् भनेपछि 4। को को त? चन्द्र प्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती। पृथ्वीनारायण शाह चाहिँ कोबाट जन्मनु भएको थियो त? कौशल्यावती अथवा माइली रानी हुन् उनी। र यिनको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। कति महिनामा जन्मनु भएको थियो त? 7 महिनामा जन्मनु भएको थियो। अर्को प्रश्न रहेको छ, तिब्बतमा शरण लिई बस्ने लिच्छवी राजा को हुन् भन्दा उदयदेव। उदयदेव चाहिँ नरेन्द्रदेवका बाबु उदयदेव हुन्। त्यसै गरी भोटो जात्राको चलन कसले चलाएका हुन् भन्दा नरेन्द्रदेव। र भोटो जात्रा हिँड्ने पहिलो राजा भनेका बरदेव हुन् है, यो बुझ्नुहोला। त्यसै गरी नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले र कसको पालामा भएको हो भन्दा विक्रम सम्वत 1994 कार्तिक 20 जुद्ध शमशेरको पालामा भएको थियो।
त्यसपछि छ दिपेन्द्रलाई महाराज धिराज घोषणा कहिले गरिएको थियो भन्दा विक्रम सम्वत 2058 जेठ 20 गते अचेत अवस्थामा र दिपेन्द्रको मृत्यु चाहिँ 2058 जेठ 22मा भयो। त्यसपछि ज्ञानेन्द्रलाई नेपालको महाराज धिराज घोषणा 2058 जेठ 22 गते नै गरियो। अर्को प्रश्न छ, जयस्थिति मल्लले कस्तो प्रकारको विवाहलाई अनमोल विवाह मानेका छन् भन्दा तल्लो जातकी स्त्री र माथिल्लो जातको पुरुषबीच हुने विवाहलाई। त्यसै गरी प्रतिलोम विवाह भन्नाले चाहिँ जयस्थिति मल्लका अनुसार तल्लो जातको पुरुष र माथिल्लो जातको महिला बीच हुने विवाहलाई प्रतिलोम विवाह भनिन्छ। त्यसै गरी दासत्व मोचन कहिले र कसको पालामा भएको थियो भन्दा विक्रम सम्वत 1981मा चन्द्र शमशेरको पालामा भएको थियो। त्यसै गरी किराँतहरूले पशुपतिनाथलाई के भनी आराधना गर्दथे भन्दा किराँतेश्वर महादेव भने शिव र पार्वतीलाई के भन्थे त? शिवलाई पारोहाङ र पार्वतीलाई सोमिनमा। साथीहरू, भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, भिडियोलाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोला है त। अर्को प्रश्न रहेको छ, इन्द्रजात्रामा आकाश भैरवको शिरलाई कसको शिरको रूपमा प्रदर्शन गरिन्छ भन्दा एलम्बर। त्यसै गरी नेपालमा पाइने किराँतकालीन कलाकृति कुन हो भन्दा विरूपाक्षको मूर्ति। यो नेपालको सबैभन्दा पुरानो मूर्ति हो। त्यसै गरी 102 फिट अग्लो तुलजा मन्दिर बनाउने को हुन् भन्दा महेन्द्र मल्ल। अर्को प्रश्न छ, तलेजु भवानीलाई तुलजा, तुर्जा, तलेजी आदि नामले पूजा अर्चना गरिन्छ हैन। त्यसै गरी हरेक दशैंमा तुलजा भवानीलाई मन्दिरबाट हनुमान ढोकाको मूल चोक ल्याइन्छ र नवमीमा पुनः मन्दिर लगिन्छ। वर्षमा एक दिन मात्र खुल्ने, कसको लागि खुल्ने त? सर्वसाधारणको लागि खुल्ने यो मन्दिर कुन दिन खुल्छ त? रामनवमीको दिन खुल्छ। त्यसै गरी अंशु वर्मालाई कसले सत्ता दिएका थिए भन्दा उनका मामा शिवदेव। त्यसै गरी गहेन्द्र शमशेर काण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्दा चन्द्र शमशेर। त्यसै गरी चन्द्र शमशेरको पालामा घटेको चर्चित काण्ड हो यो है। र चन्द्र शमशेरले चाहिँ विष खुवाएर गहेन्द्रको हत्या गरेको काण्ड हो। त्यसै गरी नयाँ मुलुक अङ्ग्रेजले किन फिर्ता गरे भन्दा जङ्गबहादुरले सन् 1857 को भारतमा भएको सिपाही विद्रोहलाई दबाउन अङ्ग्रेजलाई सहयोग गरे बापत नेपाललाई सन् 1860 नोभेम्बर 1 मा फिर्ता गरेको। त्यसै गरी अर्को प्रश्न छ, लिच्छवीकालीन समयमा केन्द्रमा बस्ने जनतालाई पौर भनिन्थ्यो भने प्रान्तमा बस्ने जनतालाई के भनिन्थ्यो त? जानपद भनिन्थ्यो। त्यसै गरी लिच्छवीकालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो त? तिलमक। अनि लिच्छवीहरूको राजधानी कहाँ थियो त? हाँडी गाउँ। त्यसै गरी नेपालमा सर्वप्रथम बिजुली कहिले र कसको पालामा बलेको थियो भन्दा चन्द्र शमशेरको पालामा कहिले त? 1968मा, विक्रम सम्वत 1968मा नेपालमा सर्वप्रथम बिजुली बलेको थियो। त्यसै गरी सती प्रथाको उन्मूलन कहिले र कसको पालामा भयो भन्दा विक्रम सम्वत 1977मा चन्द्र शमशेरको पालामा। त्यसै गरी नेपाल सम्वत कसले चलाएका हुन् भन्दा शङ्खधर शाक्यले। अर्को प्रश्न छ, वैशाख 1 गतेलाई आधिकारिक रूपमा नयाँ वर्षको रूपमा मनाउने सुरुवात कसको पालामा भएको भन्दा विक्रम सम्वत 1961 देखि चन्द्र शमशेरको पालामा। त्यसै गरी जङ्गबहादुरलाई राणाको पदवी सुरेन्द्रले कहिले दिएका थिए भन्दा विक्रम सम्वत 1905 जेठ 9मा भने कास्की र लमजुङको शिरतिनको उपाधि कहिले दिएको थियो त? 1913मा दिएको थियो। त्यसै गरी कतार भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को थिए भन्दा गिरिजाप्रसाद कोइराला भनेर बुझ्नु। अर्को प्रश्न छ, सदर चिडियाखानाको स्थापना कहिले र कसको पालामा भएको थियो भन्दा विक्रम सम्वत 1998मा जुद्ध शमशेरको पालामा। त्यसै गरी आधुनिक संविधान निर्माण गर्न अङ्ग्रेज सरकारसँग विशेषज्ञको माग गर्ने प्रधानमन्त्री को थिए भन्दा देव शमशेर। त्यसै गरी अर्को प्रश्नमा जाउँ, तेर्सो पुस्ताका राणा प्रधानमन्त्री भनेर कसलाई भनिन्छ भन्दा पद्म शमशेर। त्यसै गरी कर्मचारीलाई बिदाको व्यवस्था, काठमाडौँका विभिन्न ठाउँमा उजुरी पेटिकाको व्यवस्था, कृषिको लागि वैज्ञानिक सुधारको प्रयास जस्ता कार्य कसले गरेका थिए भन्दा देव शमशेर। अर्को छ नारी शिक्षाको व्यवस्था, कन्या स्कुलको व्यवस्था, शिर्तिनको महाराजको स्वीकृतिले विद्यालय खोल्न पाउने व्यवस्था, काठमाडौँ नगरपालिका गठन गर्न स्वीकृति, नेपाल खाद्य परिषदको स्थापना, नेपाल साहित्य परिषद स्थापना र कवि सम्मेलन जस्ता सुधार कार्य कसले गरेका थिए भन्दा पदम शमशेर। यसै गरी खाद्य परिषदको स्थापना कहिले भएको भन्दा 2004 असोज 20 गते। अनि अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम कसले विदेशी ब्याङ्कमा पैसा राख्ने चलन चलाएका थिए भन्दा वीर शमशेर। अर्को प्रश्न छ, रानी पोखरीको पुरानो नाम के हो भन्दा विष्णु तीर्थ। अर्को प्रश्न छ, सर्वप्रथम पेसागत हकितको संरक्षण गर्ने राजा को हुन् भन्दा जयस्थिति मल्ल। त्यसै गरी सामाजिक पुनर्गठन गरी जातीय आधारमा समाजको व्यवस्था गर्ने राजा को हुन् भन्दा जयस्थिति मल्ल। त्यसै गरी उषाहरण र जमिनी भारण नामक नाटकका रचयिता को हुन् भन्दा भूपतेन्द्र मल्ल। अर्को प्रश्न रहेको छ, कान्तिपुरको हारपछ्या जयप्रकाश मल्लले कहाँ शरण लिएका थिए भन्दा ललितपुर।
यसै गरी जयस्थिति मल्लले राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाएका थिए भने सर्वसाधारणको दाह संस्कारको बेला बजाइने बाजालाई के भनिन्छ त? के भनिन्थ्यो त्यो बेला? काल भनिन्थ्यो। त्यसै गरी साथीहरू अर्को प्रश्न छ, नेपाल परराष्ट्र नीतिका प्रवर्तक को हुन् भन्दा पृथ्वीनारायण शाह भने आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन् त? राजा महेन्द्र। त्यसै गरी मान पदवी कति प्रकारका हुन्छन् भन्दा 4 प्रकारका, के के त? नेपाल रत्न, राष्ट्र गौरव, राष्ट्रोदीप, जनसेवाश्री। अनि अर्को प्रश्न छ, नेपालको संविधानको दोस्रो संशोधन विधेयक कहिले प्रतिनिधि सभाबाट पारित भएको हो भन्दा 2077 जेठ 31 गते भने राष्ट्रपतिबाट प्रमाणीकरण 2077 असार 4 गते। के कुन संशोधन गर्ने विधेयक पारित भएको थियो त? अनुसूची 3 मा रहेको नेपालको नक्सा। त्यसै गरी नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय कहिले गरेको हो भन्दा 2077 जेठ 5 गते। अर्को प्रश्न छ, नेपालको नयाँ नक्सा कुन मन्त्रालयले सार्वजनिक गरेको हो भन्दा भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालय, कहिले त? 2077 जेठ 7 गते। अर्को प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम कहिले पारित भएको भन्दा 2077 जेठ 6 गते। कृपया भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिन सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। हस् त नमस्ते, फेरि अर्को भिडियो लिएर म आउने नै छु।